अहिले हामी श्रावणे यो मेलाको यो दोलेश्वर मेलामा हामी आइपुगेका छौँ। यहाँ भक्तजनहरूको घुइँचो लागिरहेको हामीले देखिरहेका छौँ। यहाँ विभिन्न द्वीप समूह समुदायहरूले यहाँ सेवा गरिराख्नु भएको छ। यसै सन्दर्भमा हामी कुरा गर्नको लागि लायन्स क्लब र विभिन्न क्लबहरूसँग अनि सूर्य फाउन्डेसन जस्ता क्लबहरूले यहाँ सेवा गरिराख्नु भएको छ। यो कसरी सेवा गरिराख्नु भएको छ, उहाँहरूसँगै हामी कुरा गर्नको लागि यहाँ उपस्थित भएका छौँ। नमस्ते, हजुरको परिचय?
नमस्ते, मेरो नाम श्रीना प्रजापति, भक्तपुरकै वासी हो र सूर्य फाउन्डेसन नेपालको सचिव।
हजुर। अनि यो जुन आज यो जुन श्रावणे मेलामा तपाईँहरूले विभिन्न किसिमको सहयोगहरू यहाँ सेवाहरू गरिराख्नु भएको छ, यो कसरी गरिराख्नु भएको छ?
फर्स्टली हाम्रो अर्गनाइजेसन सूर्य फाउन्डेसन नेपाल चाहिँ नि मानव कल्याण गर्ने हेतुले खोलेको हो। तर गर्दा गर्दै आफ्नो धर्म संस्कृति पनि जोगाउनुपर्छ भन्ने हाम्रो कन्सेप्ट आयो। Then शिवरात्रिमा हामीले यहाँ चाहिँ नि स्वयंसेवकको भूमिका निभाउँछौँ भनेर दोलेश्वर समितिसँग माग गऱ्यौँ। Then उहाँहरूले हामीलाई पर्मिसन दिनुभयो। शिवरात्रिमा हामीले राम्रोसित गऱ्यौँ। हाम्रो कामले खुसी भएर अक्षय तृतीयाको दिन पनि उहाँहरूले हामीलाई बोलाउनु भयो। Then अहिले श्रावणी मेलामा चाहिँ नि उहाँहरूले हामीलाई फेरि पनि चान्स दिनुभएको छ र हामीले 120जना भोलिन्टियर्सहरू डिफ्रेन्ट कलेजेसहरूबाट हामीले आफ्नो भोलिन्टियर्सहरू खटाएका छौँ र यसरी नै हामीले आफ्नो काम निरन्तर गरिरहेका छौँ।
यहाँ तपाईँहरूले के कस्ता कार्यहरू गर्नुहुन्छ यहाँको यो भोलिन्टियर गर्दाखेरि?
हाम्रो खासमा फर्स्टली चाहिँ नि भक्तजनहरू जुन छ उहाँहरूलाई सेवा पुर्याउने हो। पक्कै पनि एउटा अर्गनाइजेसन र एनजिओ प्लस ह्युमेनिटी मानवताको थ्रुबाट पनि हामीले मान्छेहरूको चाहिँ नि सेवा गर्नुपर्छ भन्ने भावले यहाँ सेवा गर्न आएको छौँ। प्लस यही हो, हाम्रो मन्दिरभित्र चाहिँ नि हाम्रो भक्तजनहरूलाई कसरी सहजतापूर्वक दर्शन गराउने हाम्रो त्यही हो मूल कन्सेप्ट चाहिँ नि।
यो श्रावण 1 गतेदेखि आज सम्मको समयसम्म आउँदाखेरि कति जति भक्तजनहरू आएको यहाँ रेकर्ड छ?
फर्स्ट स्याटरडे होइन, फर्स्ट सोमबार चाहिँ नि हाम्रो 2 लाख जति भक्तजन आउनुभएको थियो र सेकेन्डमा चाहिँ नि अब फर्स्ट सोमबारमै 2 लाखभन्दा बढी भनेपछि हामीले पक्कै पनि इमेजिन गर्न सक्छौँ कतिको भक्तजन आइराख्नु भएको छ। प्लस यो भक्तपुरको लागि दोलेश्वर मन्दिर चाहिँ एउटा शान भएको छ, किनकि दोलेश्वर मन्दिरले गर्दाखेरि यहाँ कतिपय भक्तजनहरू इन्डियाबाट, सोलुखुम्बुबाट, निकै टाढा टाढा ठाउँबाट भक्तजनहरू यहाँ आउनुभएको छ र दर्शन गर्दै जानुभएको छ।
अब यो अन्तमा हाम्रो भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
भक्तजनहरूलाई पक्कै पनि मन्दिरमा आएर भगवान्को दर्शन गर्नुहोस्, पुण्य कमाउनुहोस्। बाहिर देशमा गएर दर्शन गर्नुभन्दा पनि बाहिर दर्शन गर्ने जुन पैसा छ त्यो आफ्नै देशको मन्दिरहरू दर्शन गरेर आफ्नो देशलाई विकास गर्न मद्दत गर्नुहोस्। र सम्पूर्ण भक्तजनहरू, सम्पूर्ण दर्शकहरूलाई चाहिँ नि हाम्रो भक्तपुरमा अवस्थित छिपाटोल क्षेत्रमा अवस्थित केदारनाथको शिर भाग भनेर उद्घोषित हाम्रो दोलेश्वर मन्दिरमा सबैलाई स्वागत गर्न चाहन्छु।
हस् त, thank you.
धन्यवाद।
बोले रामेश्वर भगवान की, दोलेश्वर महादेव की, केदारनाथ भगवान की, रामेश्वर भोलेनाथ की। समाज दर्शन गर्नको लागि यहाँ जति उपस्थित हुनुभएको छ, यहाँहरू सबैलाई हार्दिक भगवानप्रति अर्पण गर्नुभएको छ। अवश्य पनि भगवान केदारनाथ भगवानले यहाँहरूको घरमा सुख शान्ति समृद्धि सदैव प्रदान गर्नुहुनेछ। समादरणीय भक्तजन महानुभाव, निर्माणको लागि दोलेश्वर मन्दिरमा मिलियौँ इँटहरू एउटा इँटामा इँटा मात्र आउने काम भएको बाट परोस्। सबै मन्दिरहरू निर्माण गरेर अवश्य पनि एउटा पवित्र धाम केदारनाथको शिर यो दोलेश्वर धाम बनाएर यहाँहरूको माझमा पेश गर्ने समितिको लक्ष्य रहेको छ। अवश्य पनि यहाँहरूको साथ र सहयोग रह्यो भने अवश्य पनि त्यो लक्ष्य अवश्य पनि पूर्ण हुनेछ। समादरणीय भक्तजन महानुभावहरू, यहाँहरू धेरै टाढा टाढाबाट आउनुभएको छ। यहाँहरूले यो पानीमा झरीमा समादरणीय भक्तजन महानुभावहरू, यदि यहाँहरू लाइनको क्रममा, यहाँहरू दर्शन गर्ने क्रममा यदि यहाँहरूको लाइन लाग्ने क्रममा यहाँहरूको स्वास्थ्यमा केही गडबडी भइरहेको छ र यहाँहरूलाई स्वास्थ्यमा केही असर परिरहेको छ भने समादरणीय भक्तजन महानुभावहरू, वीर दरबार सूर्यविनायकबाट यहाँहरूको लागि निःशुल्क स्वास्थ्य शिविर राखिएको कुरा यहाँलाई जानकारी गराउन चाहन्छौँ। यहाँहरूले आफ्नो स्वास्थ्य परीक्षण गर्न सक्नुहुनेछ। र त्यसै गरी समादरणीय भक्तजन महानुभावहरू, यहाँहरूको यदि यहाँहरू आफ्नो नाम टिपाएर पञ्च स्नान पनि गराउन सक्नुहुनेछ। साउनको महिना हो, यहाँहरू व्रत बस्नको लागि धेरै छ भने अवश्य पनि यहाँहरूले भगवान्लाई पञ्च स्नान गराउनु होला। लाइन बसेर पालै पालो एकले अर्कालाई असर नपर्ने, आफ्नो अगाडि बसेका व्यक्तिहरू कोही कमजोर हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, अशक्त हुनुहुन्छ, जसले सहयोगको अपेक्षा गरिरहनु भएको छ भने अवश्य पनि यहाँहरूले सहयोग गर्नुहोला। अगाडि पछाडि बसेका व्यक्तिहरूलाई पनि ल्याउनुहोला। यस सबैजना धर्म गर्ने उद्देश्यले आएका पनि हुँदैनन्, आफ्नो जीव धन, आफ्नो सम्पत्ति र केही कोही मानिसहरू हराएका छन् भने समितिमा आएर नाम लेखाएर जानकारी गराउनु होला। हामी यहाँको सूचना पनि वाचन गर्नेछौँ। समादरणीय भक्तजन महानुभावहरू, अब केही बेरमा हामी कथा प्रसङ्ग सँगसँगै पनि कार्यक्रमलाई अगाडि बढाउने नै छौँ। आउनुहोस्, यसै क्रममा समादरणीय भक्तजन महानुभावहरू, यसै क्रममा पूजनीय गुरुदेवको आगमन भइरहेको छ। यहाँ सबैले एकचोटि ताली बजाएर गुरुदेवको स्वागत गरिदिनु होला। सद्गुरुदेव महाराज की जय, सद्गुरुदेव महाराज की। समादरणीय भक्तजन महानुभावहरू, शिव तत्त्व र मानव कसरी निहित रहेको छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा हाम्रो भगवान् परमेश्वर भोलेनाथसँगको सम्बन्धको बारेमा यहाँलाई लगायत सम्पूर्ण भजन कीर्तन सँगसँगै हामी यो भूमि गुरुदेवलाई अर्पण गर्ने नै छौँ। समादरणीय भक्तजन महानुभावहरू, यो मेलामा बस्नुभएको बेलामा अवश्य पनि यहाँले सकेको आएर गुरुदेवको हातबाट टिका प्रसाद रुद्राक्ष माला ग्रहण पनि गर्न सक्नुहुनेछ। र